ए केपी ओली, कति लोभ गर्छस्, कति लालच छ, कुर्सीको लोभ कति लागेको छ। न तेरा सन्तान छन्, न छोराछोरी छन्, कसका लागि गरेको छस्, किन गर्छस् ए केपी ओली? छोड्दैन। कुर्सीको कति लोभ गर्छस्, कति शक्ति चाहियो, अब मर्ने बेलामा कति शक्ति चाहिएको, अब मर्ने दिन आइसके त नेपाली जनता तातिसके, युवा आइसके, ओर्लिसके, यत्रो ताण्डव मचाइसकिस्, अब छोड्न, जा जेलमा बस, आत्मसमर्पण गर, हत्याको जिम्मा लि, गर कबुल गर मैले मारेको हुँ भनेर गर जेलमा बस। त्योभन्दा तेरो विकल्प छैन। अब कर्फ्यू लाएर सक्दैनस्, कर्फ्यू लाएर लुक्न सक्दैनस्, ज्यान जोगाउन सक्दैनस् केपी ओली। अब सक्यो, अब तेरो शासन सक्यो। केपी ओलीका झोलेहरू पनि सुन, ज्यान छ, हातखुट्टा छन्, काम गरेर खाओ न, किन जनताका रगत चुसेर खान्छौ, किन रगतमा मोल्लिन्छौ, किन लासका टुक्रा चुस्छौ, किन लासका हड्डी चुस्छौ, किन लासमा खेल्छौ, किन रगतमा पोत्तिन्छौ? अब छोड न, अब त सकियो, दिन आयो, छोड्देऊ बाउ च्याप्न। तिमीहरूको त्यही एक छाक मासु र रक्सी त धानेको थियो होला, पेट्रोल त धानेको थियो होला, त्यति आफै कमाएर खान सक्दैनौ, आफै कमाएर गर्न सक्दैनौ र छोड्देऊ न। अब आओ, सडकमा आओ, अब नच्याप, बोल, पार्टी त्याग, त्यति हिम्मत देखाओ न देशका लागि। इतिहासले सम्झिन्छ, यो भ्रष्टाचारीको पछि लागेर, यो हत्याराको पछि लागेर के पाउँछौ? दुई चार दिन मोज मस्ती गर्न पाउला, तर जिन्दगीभर भित्री मन त रुन्छ नि, तिमीहरूलाई पाप त लाग्छ नि, यत्र लासहरूको यत्र आत्माको पाप त लाग्छ नि, नेपाल आमाको पाप त लाग्छ नि। अलिकति त सोच न, किन यति निर्दयी भएका झोलेहरू? झोलेपन छोड न, नेपाली जनता हो, नेपाली जनताको साथ देऊ। अब दिन आयो, छोड्देऊ। र अर्को कुरा, अलिकति पनि नैतिकता बाँकी छ, मानवता बाँकी छ भने जो पनि सरकारमा मन्त्री हुनुहुन्छ सबैले सामूहिक राजीनामा दिनुहोला। यो नै हो समय, यो नै हो आफूलाई मानवताको साबित गर्ने दिन। नत्र भने नेपाली जनताले नेतालाई गुको किरा भनिरहेका छन्, फोहोरको किरा भनिरहेका छन्। यति नै खेर हो सफा हुने दिन, यति नै खेर हो दुधले नुहाउने दिन, यति नै खेर हो मान्छे बन्ने दिन। एकचोटि मान्छे बनिदिनुस् न, उखानमा सीमित नबनिदिनुस् न। एकचोटि एमाले र काङ्ग्रेस भयो भने मान्छे हुन सक्दैनन् भनेर उखानै छ, त्यो उखानलाई चिरिदिनुस् न। सबैले सामूहिक राजीनामा दिएर नेपालको सपुत बनिदिनुस्। मेरो आग्रह छ तपाईहरूलाई, मेरो विनम्र आग्रह छ। त्यस्तै र त्यस्तै नेपाल पुलिसलाई पनि भन्न चाहन्छु म, तपाईहरूलाई आदेश त आयो हो, आदेश मान्नुपर्छ, ठिक छ, तर के का लागि आदेश मानिरहनु भएको छ? तपाईहरू नेपाली जनताको रक्षाका लागि शपथ खाएर त्यो पदमा पुग्नु भएको छ होइन, जागिर खानु भएको छ होइन? यदि त्यही जनता मार्ने आदेश आउँछ भने किन मार्नुहुन्छ? तपाईँको तलब कति आउँछ? 30,000। जम्मा 30,000 को लागि तपाईँ मान्छे मार्दै हुनुहुन्छ? 30,000 त एउटा ज्यामी काम गर्दा पनि कमाइछ, नत्र भने खाडीमै बेल्चा हान्न गए पनि हुन्छ। जनताका मार्न छोडिदिनुहोस्, आदेश नमान्नुहोस्, बरु तिनै नेतालाई तेर्स्याइदिनुहोस् त्यो गोली, जसले आदेश दिन्छ त्यसैलाई तेर्स्याएर महामानव बनिदिनुहोस्, भगवान बनिदिनुहोस्। विनम्र अनुरोध छ पुलिस साथीभाइहरूलाई पनि, विनम्र अनुरोध छ, यति अनुरोध सुनिदिनुहोस्। नेपाली जनताले इतिहासमा नाम लेख्नेछन्, तपाईँको नाम लेख्नेछन्।